मौसमभन्दा छिटो छिटो परिवर्तन भइरहने हाम्रो सरकार सँगसँगै भूतपूर्व गोर्खा सैनिकहरूको चहलपहल काठमाडौँमा। गत 25 वर्षदेखि समान पेन्सन र समान अधिकारको लडाईँ लड्दै आएका भूपू गोर्खाहरू नेपाल सरकारको परिवर्तन सँगसँगै हालसम्म भएका गतिविधि र बेलायत सरकारसँग भएका वार्ताका प्रगतिको बारेमा नवगठित सरकारका प्रधानमन्त्री, परराष्ट्र मन्त्री, सचिव लगायत नेपालमै बसोबास गर्ने भूतपूर्व गोर्खाहरूलाई जानकारी दिन सत्याग्रह सङ्घर्ष समितिका संयोजक कृष्ण राईको नेतृत्वमा टोली काठमाडौँमा सक्रिय छन्। एकातिर नयाँ प्रधानमन्त्रीका लागि निर्वाचन भइरहेको थियो भने त्यसै निर्वाचन भइरहेको संविधान सभा भवन सँगै जोडिएको रेस्टुरेन्टमा गोर्खालीहरूको छलफल चलिरहेको थियो। आगामी सरकारलाई दिन पर्ने जानकारी र गोर्खा सत्याग्रह सङ्घर्ष समितिको रणनीतिको बारेमा। यस छलफलमा अल पार्टी पार्लियामेन्टका अध्यक्ष नेपाली काङ्ग्रेसका दिलमान पाख्रिन, एमालेका सांसदहरू तारा राई, यज्ञराज सुनवार, जयन्ती राई, ए माओवादीका सांसद केशरी घरती मगर, तुलसा राणा, सांसद पुष्पलता लामा लगायत गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति केन्द्रीय संयोजक कृष्ण राई, समितिका नेपाल संयोजक एलबी घिसिङ, नेपाल प्रवक्ता क्याप्टेन हिमाल राई, अस्ट्रेलिया प्रतिनिधि मानबहादुर लिम्बू, केन्द्रीय सहकोषाध्यक्ष तेजबहादुर पुन, केन्द्रीय सदस्य उदिन राई, गोर्खा च्यानलका सञ्चारकर्मी राजेन्द्र भट्ट उपस्थित थिए।
अहिलेसम्म उहाँहरूको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
उहाँहरूको कामहरू कस्तो पुग्यो भन्ने कुरो, जस्तै म सिडनीको एउटा रिप्रेजेन्टेटिभ गोर्खा सत्याग्रह सङ्घर्ष समिति युके नेपालले नियुक्त गरेको हुनाले जति पनि प्रोग्रामहरू उहाँहरूले चाहिँ इमेल पठाउनुहुन्छ, त्यसद्वारा प्रत्येक हामी गोर्खा सिडनीमा भएको अनि मेलबर्न भएकोले एक एक आफ्नो इमेलमा चाहिँ फरवर्ड गरेर त्यहाँ हामी हेरेर हामी धेरै बुझ्दछौँ। अनि त्यसै अन्तर्गत हामी समय समय पटक पटक हामी भेला भएर हामी डिस्कसन गर्छौँ।
साहब, अब नेपालको तर्फबाट कस्तो रणनीति बन्दैछ त अब यो हाम्रो मागको विषयमा?
अब सर्वप्रथम सायद आज हाम्रो प्रधानमन्त्रीज्यूको निर्वाचित हुन्छन् होला यो, अनि त्यसको बादमा केही हप्ताभरिमा सरकार गठन भइसक्छ र त्यसको विषयमा अब हामीले प्रायोरिटी कसलाई भेट्ने हाम्रो अब हामी बैठक बस्छौँ, किनभने यो सामूहिक निर्णय गरेर जानुपर्ने कुरा हो। अहिले हाम्रो गेसोको साथीहरू पनि आएको छ, गेसोको साथीहरूसँग हामी सामूहिक बैठक बस्छौँ। त्यसको बादमा हामीले मुख्य मुख्य कसलाई भेट्नुपर्ने हो त्यो हामी छलफल गरेर सबैभन्दा पहिला अब हाम्रो मागहरू त अब सबै तयारी भइगयो, किनभने हाम्रो एउटा टेक्निकल टिम गठन भइसकेको छ र उहाँहरूलाई अब हामी त थपघट गर्नु सक्नेवाला छैनौँ, किनभने उहाँहरूले म्यान्डेट पाइसक्नु भएको छ र उहाँहरूले सबै तयारी छ, उहाँहरू अवेरनेसमा उहाँहरू काफी छन्। त्यसले अब हामीले यदि मात्र हो कि अब सरकारले भोलिपर्सि अब फाइनल अब प्रतिवेदन पेस भइसकेपछि फाइनल कुरा त अब त्यतिखेर के के बोल्नुपर्ने या त के के कुराहरू छ भन्ने कुरालाई हामी फेरि अब नयाँ बन्ने सरकारलाई हामी बुझाउने हाम्रो मुख्य योजना छ।
अब साहब, यो घरिघरि सरकार परिवर्तन हुने, घरिघरि नेता परिवर्तन हुने, घरिघरि तपाईँहरू विज्ञप्ति बुझाउन गइरहने, हरेक नयाँ नेतालाई कन्भिन्स गराइराख्ने, के होला त अबको रणनीति के? आज त सरकार परिवर्तन हुँदैछ फेरि।
हजुर, अब गभर्मेन्ट नेपालको यस्तै छ, परिवर्तन हुँदैछ, युकेमा पनि परिवर्तन हुन्छ होला। भए तापनि अहिलेको सरकारले गरेको र जुन यो हाम्रो टेक्निकल कमिटीमा हाम्रा साथीहरू छन्, युकेको गभर्मेन्टको जुन प्रतिनिधिहरू छन् र हाम्रो नेपालको प्रतिनिधि डाक्टर सुवेदी नेपालको एम्बेसेडर युकेको लागि, उहाँहरू त बदली हुन्न। गर्दाखेरि अहिले हाम्रो विचारमा यो यथावत नै रहन्छ। अहिले सही ट्र्याकमा यो हाम्रो जुन इस्युजहरू चाहिँ सही ट्र्याकमा अगाडि बढ्छ, बढिरहनेछ।
गोर्खालीहरूको हक अधिकारका लागि गठन भएको पहिलो सङ्गठन गेसो कहिले पनि अरू सङ्गठनहरूसँग सहकार्य नगर्ने परम्परालाई तोड्दै 25 वर्षको लामो निवर्तमान अध्यक्ष पदम गुरुङको पछि कृष्ण कुमार राईको नेतृत्वमा बनेको नयाँ कार्य समितिको आगमन सँगसँगै सहकार्यको यात्रा सुरु गरेको गेसोका नवनिर्वाचित अध्यक्ष कृष्ण कुमार राई पनि सरकार परिवर्तन हुनु पूर्व नै विभिन्न पार्टीका अध्यक्ष, नेता लगायत प्रधानमन्त्रीलाई भेटी एकताको जानकारी दिई बेलायत फर्केका छन्। त्यस्तै भूपू गोर्खा चन्द्र लक्सम्बा, उनलाई भूपू गोर्खालीहरूका बारेमा ज्ञाता मानिन्छन्। उनी पनि नेपाल आएका थिए गोर्खालीहरूको बारेमा जानकारी दिन। यसै क्रममा हामीले गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका संयोजक कृष्ण राईसँग जिज्ञासा राखेका थियौँ। सधैँ अरू सङ्गठनको विरोध गरिरहने सङ्घ सहकार्यको एकता कसरी सम्भव भयो?
कृष्णजी, पटक पटक नेपाल आओ, पटक पटक नेपालका परिवर्तित भनौँ न मौसमभन्दा छिटो बदलिने हाम्रो सरकारलाई कन्भिन्स गराउन कतिको गाह्रो भइरहेछ?
पहिला चाहिँ निकै गाह्रो भयो, तर अहिले जुन सरकारले जुन प्रतिनिधि ब्रिटिस सरकारसँग वार्ताको लागि जुन खटाएपछि र अहिले जुन टेक्निकल ग्रुप ब्रिटिस सरकारको र हाम्रो एउटा बनिएपछि चाहिँ अबको सरकारलाई चाहिँ हामीले खासै त्यस्तो गाह्रो पर्छ जस्तो लाग्दैन। तर विगतमा चाहिँ अब सरकारको बिचमा कुनै पत्रचार नभएको र हाम्रो यो वार्ताको सम्भावना नै थिएन र सरकारले वार्ता गर्छ कि गर्दैन भन्नेमा हामी बडो अन्यलमा थियौँ। त्यस कारणबाट जब गएका सरकारले जुन प्रकारको पहल गरेपछि र अब प्रतिनिधि खटाएर सरकारको एउटा प्रतिनिधि खटिएर जुन वार्ता 19 डिसेम्बरमा जुन एउटा फलामे ढोका खोलियो र अब चाहिँ मलाई लाग्छ हाम्रो नेपालको पनि या त ब्रिटिसको पनि जुनै सरकार भए पनि अब यो चाहिँ निरन्तरता रहन्छ र यो चाहिँ हाम्रो आउने सरकारलाई बुझाउन हामीलाई सजिलै पर्छ र त्यस्तो गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो अहिले पनि तपाईँहरू अब सरकार परिवर्तन सँगसँगै नेपालमा फेरि सक्रिय हुनुभएको छ, मतलब यही नयाँ सरकारका मन्त्री प्रधानमन्त्रीहरूलाई कन्भिन्स गराउनलाई नै हो नि त?
हो, किनभने उहाँहरूलाई पनि हामीले विगतमा उहाँहरू सरकारमा नहुँदा पार्टीका अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव त हुनुहुन्थ्यो, उहाँलाई हामीले यो विषयमा स्पष्ट राखेका छौँ। तर अहिले चाहिँ के भन्दाखेरि नयाँ सरकारलाई अब ब्रिटिस सरकार र नेपाल सरकारको बिचमा जुन अहिले टेक्निकल ग्रुप खटाएर जुन वार्ता भइरहेको छ र कहाँसम्म चाहिँ पुगिरहेको छ त्यसलाई अप टु डेट मेन गराउनु हाम्रो मेन उद्देश्य हो। र अब उहाँहरूले नयाँ सरकारले ब्रिटिस सरकारसँग चाहिँ के बोल्नुपर्छ बाँकी यस विषयमा चाहिँ मैले उहाँलाई स्पष्ट धारणा राख्ने सोच मेरो छ हाम्रो संस्था सारा भूपूको तर्फबाट। र त्यो स्पष्ट पारेपछि आशा छ केही कुराहरू अझै पनि ब्रिटिसले मानिराखेको छैन, तर ती कुराहरू चाहिँ हामी जायज छौँ र यो माग पुरा गर्नुपर्छ उनीहरूले भन्ने विषयमा उहाँलाई म यस विषयमा व्याख्या गर्छु र उहाँले आशा छ बोल्नुहुन्छ। त्यसैको लागि अहिले म यो आइरहेको छु। बारम्बार भन्दा पनि अहिलेको अवस्थाहरू 3 पल्ट भयो जस्तो भयो होला। यहाँ सरकारले वार्ताको लागि चाहिँ पहल गर्नुपर्छ। यो हाम्रो राष्ट्रिय समस्या हो, नेपालको समस्या हो र यो हाम्रो नैतिकताको लडाइँ हो भन्ने कुरो नेपाल सरकारले स्पष्ट बुझिसकेको कारणबाट मलाई लाग्छ अब यो जुन केही कुराहरू अझै पनि उनीहरूले चाहिँ आर्ग्युमेन्ट गरिराखेको अवस्थाहरूमा नेपाल सरकारले बोल्नुपर्छ नेपाली जनताको लागि, राष्ट्रको लागि, नैतिकताको लागि। र यो कुरो चाहिँ आउने सरकारले बोल्न पर्छ र बोल्छ भन्नेमा विश्वास छु। र अहिले बारम्बार भन्दा पनि अहिलेको अवस्था चाहिँ अन्तिम अवस्थामा पुगिसकेको छौँ र यो सफल हुन्छ। यो अवस्थामा चाहिँ अब सरकारले बोल्नुपर्छ भन्ने विषयमा म उहाँलाई स्पष्ट धारणाहरू राख्नको लागि अहिले म यहाँ आइरहेको छु।
जस्तो कुराकानीकै क्रममा गरौँ न, लामो समयदेखि एक्लै आन्दोलन गरिरहेको गोर्खालीको सबैभन्दा पुरानो सङ्गठनको एकाएक नेतृत्व चेन्ज हुने बित्तिकै तपाईँहरूसँग सहकार्य गर्दै हुनुहुन्छ, कसरी तपाईँहरूको यो सहकार्य हुने सहमति पुग्यो? किनकि पहिला हिजो अहिले जोसँग तपाईँ सहकार्य गरिराख्नु भएको छ, जो अहिले अध्यक्ष हुनुभएको छ, उहाँ पनि 10 डाउनिङ स्ट्रिटको अगाडि बसेर सत्याग्रह सङ्घर्ष समितिको भोक हडताललाई चाहिँ एउटा भुकमरी प्रदर्शन अथवा चाहिँ दरिद्रता प्रदर्शन अथवा गोर्खालीको बेइज्जत अथवा नेपालको बेइज्जत गर्यो भन्ने खालको अभिव्यक्ति दिने नै व्यक्ति हुनुहुन्छ।
के हो भन्दाखेरि सङ्गठनमा चाहे चाहिँ पार्टीमा होस् चाहे सङ्गठनमा होस्, सभापतिको प्रायः एक छत्र छाया नहुनुपर्ने। तर विगतमा 25 वर्षका आन्दोलनमा गेसोको सभापति जो हुनुहुन्थ्यो पदमबहादुर गुरुङ दाई, उहाँले एक छत्र छाया भनेको मतलब जसले हिटलर कायदाले चलाउनु भएको थियो, उहाँको विरोध गर्ने साथ उहाँले कतिलाई फायर गर्नुभयो। यो चाहिँ घाम जस्तै छर्लङ्ग छ। र यस अवस्थाहरूमा अब बाउले आमाले जे बोल्छ छोराछोरी त्यो भाषा त त्यो सुगाले रटे जस्तै टिप्न त परिहाल्यो, नभए त त्यो फायरमा परिहालिन्छ। र यस कारणबाट हिजो पनि त्यहाँ के अरे मास मिटिङमा हाम्रा कृष्णजीले अथवा हाम्रा केन्द्रीय सदस्यज्यूहरूले स्पष्ट राख्नुभयो कि हामीले बारम्बार उहाँलाई चाहिँ हामी एकता भएर जानुपर्छ भनेर हामीले राख्दा पनि उहाँले कहिले मान्नु भएन। किन मान्नु भएन भन्ने कुराहरू हामीलाई थाहा छ। र अहिले कार्य समिति नयाँ आएपछि कि अहिलेका अध्यक्ष जो हुनुहुन्छ र उहाँका केन्द्रीय कमिटीका जति पनि सदस्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पहिला, अहिले मात्रै म भन्दिनँ, पहिला पनि उहाँले बुझ्नुभएको रहेछ कि हाम्रो अब कार्य एकताको विकल्प छैन र उहाँहरूको के चाहिँ हो त माग भन्ने विषयमा पनि हाम्रो छलफल भयो। छलफल भएर अब राजदूतावासमा जुन कुराहरू स्पष्ट हाम्रो एक आपसमा लेनदेन भयो र उहाँहरूको जुन मागहरू हामीले बुझ्यौँ र ती मागहरू सबै हाम्रै मागमा न कति थियो कति थिएन त्यसलाई पनि हामीले समेटेर लग्यौँ। लगेपछि उहाँहरूले चाहिँ अब यो नेपालको समस्या, गोर्खाको समस्या, यो चाहिँ नि अब हामी एक भएर जानुपर्छ, नत्र भने यसमा चाहिँ के छ भने डिभाइडेड रुल्स होइन भन्ने किसिमको फुटाउ र राज गर भन्ने जुन ब्रिटिसको पोलिसी छ, यो चाहिँ फेरि पनि यिनीहरूले त्यसको चाहिँ नि हामीलाई भोलि गएर पनि जुधाएर हामीलाई फेरि हाम्रो मागहरूप्रति अलिकति विक बनाउँछ भन्ने कुरो उहाँले स्पष्ट बुझ्नुभएको कारणबाट नयाँ कार्य समिति चयन भएपछि उहाँहरूको कार्य केन्द्रीय समितिले पास गरेर अब एकता भएर जानुपर्छ भन्ने कुरो लिएर आउनुभयो। उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ, आत्मादेखि नै उहाँहरू हामीसँग आउनु भएको छ। तर उहाँ विगतमा किन उहाँले बोल्नु भएन भन्ने सन्दर्भमा मैले भने कि यदि पुरानै कार्य समिति रहन्थ्यो भने कार्य एकता हुँदैन थियो, यो एकदम ग्यारेन्टी हो। यसकारण किन र कसरी भन्दा पनि उहाँहरूकै कार्य समितिले नै यसको खण्डन गरिरहेको अवस्थाहरू छन्। उहाँको उद्देश्य भनेको यो गोर्खाको मागलाई पुरा गर्ने होइन र कहिले पनि पुरा गर्न चाहेनन्, जहाँ कि माई खाने भाँडो बनाउनु भयो एउटा पूर्व सभापतिज्यूले। यो कुरो चाहिँ आज यहाँ सरकार पक्ष, विपक्ष, गोर्खा सारा संस्थाका अध्यक्ष सदस्यहरूले स्पष्ट बुझिसकेको अवस्थामा अब उहाँले फेरि पनि यो जुन सरकारको वार्तालाई चाहिँ अन्त गर्नका लागि जुन प्रकारको अहिले पनि फेरि उहाँ जाग्नु हुँदैछ कि यो अन्त हुनु हुँदैन, यहाँ बुढाबुढी दुनियाँले यो पेन्सन पाउनु हुँदैन, यो फेसिलिटी पाउनु हुँदैन भन्ने पक्षको जुन अहिले पनि पहल गरिरहेको मैले देखिरहेको छु। तर उहाँको त दिवा सपना अब अन्त भयो। भोलि स्पष्ट म तपाईँको चाहिँ यो मार्फत भन्न चाहन्छु कि सारा भूपू गोर्खाले देउता मानेको मान्छेलाई भोलि राक्षस मानेर जुत्ताको माला र यहाँ चाहिँ मोसो दलेर यो देशमा घुमाउँछ, हामीले घुमा भन्नु पर्दैन। यति साह्रो उहाँले चाहिँ हाम्रो भूपूको लागि राम्रो काम होइन, सारा नराम्रो काम गरेको हामीसँग स्पष्ट र युट्युबहरू पनि छ। र आशा छ अब चाहिँ उहाँले हाम्रो मागहरूप्रति चाहिँ ठिक होइन भनेर चाहिँ उहाँ जुन केही सलबलै राख्नु भएको छ, अब चाहिँ गर्नुहुन्न कि भन्ने मलाई लागेको छ। र नयाँ कार्य समिति नभएको, यति चयन नभएको भए हाम्रो कार्य एकताको सम्भावना थिएन।
यो तपाईँहरूको कार्य एकताले के गोर्खा सत्याग्रह सङ्घर्ष समिति भनौँ या सम्पूर्ण भूपूहरूको जुन भेदभावको आन्दोलन छ अझ सशक्त भयो?
यो किनभने हिजो पनि तिमीहरूको एउटा संस्था चाहिँ अझै पनि असन्तुष्टि छ। नेपाल सरकार र ब्रिटिस सरकारमा त्यो कुरो हामीले डेलिगेसन जाँदा नचलेको होइन, तर नेपाल सरकारले यो जुन 19 डिसेम्बरमा जुन एउटा वार्ताको ढोका, फलामे ढोका खोलिसकेको अवस्थाहरू थियो र वार्ता तर के हो भन्दाखेरि सरकारको भनाइ तपाईँहरू एउटा हुनुहोस् सकेसम्म, त्यसो भयो भने ब्रिटिसले तपाईँहरूलाई चाहिँ कुनै संस्था अझै पनि तिमीहरू यो मागप्रति असन्तुष्टि छ, उसको माग अर्को, उसको माग अर्को, कसको माग पुरा गर्ने भन्ने कुराहरू चाहिँ हिजो चलाइराखेको अवस्थामा ब्रिटिस सरकारले बाध्य भएर भोलि तपाईँहरूको माग अथवा सरकारले चालेको जुन कदम चाहिँ सफलता हुन्छ भन्ने जुन हामीले बुझेका थियौँ र उहाँहरू आउनु भयो। हिजो 6वटा संस्था थियौँ एक ठाउँमा भने अब 7वटा उहाँहरूसँग भयो। अनि अर्को हाम्रो रेजिमेन्ट एसोसिएसन पनि जुन यहाँ नेपालमा हुनुहुन्थ्यो, उहाँहरू पनि हाम्रो सपोर्टमा आउनुभयो, जसमा कि सरकारले चालेको कदमलाई त कसैले पनि नाइ भन्नु त सक्दैन। त्यसको जिम्मा चाहिँ कसले लिने त? सरकारले चालेको कदमलाई पनि विरोध गर्छ भने त सरकारले चालेको कदम, सरकारले 200 वर्षको इतिहासमा पहिलोपल्ट 200 वर्षको इतिहासमा विभेद जुन भयो यसलाई अन्त गर्नुपर्छ भनेर सरकार नै हाम्रो जनताको लागि हो, यो राष्ट्रिय समस्या हो, राष्ट्रिय इस्यु हो भनेर लागिरहेको अवस्थामा पदमबहादुर गुरुङ चाहिँ यो राष्ट्रिय इस्यु होइन, यो चाहिँ नै माग पुरा हुनु हुँदैन, यो सत्याग्रहको जुन माग ठिक होइन भनेर हिँड्नु भनेको अब संसारले के माने सारा भूपोले कसरी उहाँलाई मूल्याङ्कन गर्छ त्यो थाहा छैन। उहाँले को चाहिँ सोच चाहिँ के हो त? फेरि उहाँ अहिले कार्य समितिमा पनि हुनुहुन्न, जहाँ कि उहाँ एउटा सल्लाहकार पनि हुनुहुन्न, तर म देख्छु पेपरतिर विरोध गरिरहेको छ अहिले जुन गेसोका नयाँ कार्य समितिले कार्य एकता गर्नुको अर्थ नै मैले ठुलो धोका पाउनु हो अरे भनेपछि उहाँको दिमाग ठिक छ कि छैन पहिला कुरो मैले भन्दा पनि उहाँकै संस्थाले नै यसलाई चाहिँ इन्भेस्टिगेसन गर्नुपर्ने आवश्यक म देख्छु। हेर्नुहोस्,
यसको मतलब तपाईँ भन्न खोज्नु भएको यो कार्य एकता एउटा कुरा चाहिँ के भने हामी एकदम तीव्र गतिमा अगाडि दौडिरहेको बेलामा नयाँ नेतृत्व चेन्ज हुनु र त्यो चेन्ज भएको नेतृत्वले सहकार्य गर्नु चाहिँ गोर्खा सत्याग्रह भनौँ अथवा सम्पूर्ण भूपूहरूको यो मागलाई सफल बनाउनलाई चाहिँ अझ ठुलो कदम पुगेको छ अथवा ठुलो ठुलो ब्याकअप भयो भन्ने चाहिँ मैले बुझेँ।
हो, अहिले त गोर्खा सत्याग्रह अथवा तपाईँको गेसो भनेर पनि नभनौँ, यो चाहिँ अहिले सम्पूर्ण ब्रिटिस गोर्खाहरूको समस्या हो र हामी सबै संस्थाहरू एक भएर अगाडि बढेकोले गर्दाखेरि हामी चाहिँ अब के भन्ने गरेका छौँ भने यो हाम्रो समस्या हो, यो कुनै संस्था गेसो बिगेसो GWS के अरे यो सबैको समस्या होइन। यो युनाइटेड जुन प्रकारले हामीले स्ट्रगल कमिटी एउटा बनाएर अगाडि बढ्यौँ, यसले चाहिँ यसमा चाहिँ जुन केही संस्थाहरू नआएको अवस्थामा अलिक कमजोर हुन्थ्यो नै, तर आएपछि एक भएपछि चाहिँ अहिले के भइरहेछ भने अब विकल्प छैन ब्रिटिस सरकारको। ब्रिटिस सरकारले हाम्रो मागलाई पुरा गर्नै पर्छ र यो पनि हामी संस्था एक भएर मात्रै लडेको होइन, फेरि यो समस्या पनि यो सरकारले नै चाहिँ अब लडिराखेको अवस्थाहरू हो। मैले पहिला पनि भन्ने गर्थेँ कि फिलिपिन्स र अल्जेरियालाई अमेरिकाले फिलिपिन्सलाई र अल्जेरियालाई तपाईँको फ्रान्सले यस्तै खालको विभेद गरिएको थियो होइन। 2007 सालमा अन्त भयो नि त। त्यो किन भन्दाखेरि सबै संस्थाहरू जति लडे पनि पुरा भएको थिएन नि, तर राष्ट्रले नै च्यालेन्ज गरेपछि त त्यो पुरा गर्नु परेको हो। यहाँ धनी गरिबको कुरा हुँदैन, एउटा चाहिँ राष्ट्रले जहाँ कि हाम्रो एउटा जनतालाई चाहिँ अन्याय परेको छ, विभेद परेको छ भनेपछि त्यो उनीहरूले पुरा गर्नुपर्छ। तर यसमा चाहिँ के भने जो पीडितहरू हो हामी एक चाहिँ हुन आवश्यकता थियो र हुनुपर्थ्यो र अहिले भयो। अब यो तीव्र गतिमा भन्दा पनि अब चाहिँ नि माने चुचुरामा पुगिसकेका छौँ हामी र यो पुरा हुन्छ। र केही यता तत्त्वहरू या एउटा केही प्रतिगामीहरूले यसमा पुरा गर्न नदिए पनि खास मैले अघि पनि भने नि, भोलि यो माग पुरा हुने साथ जसले पुरा हुन दिँदैन, मैले होइन कि जनताले त्यसको चाहिँ जुत्ताको माला र मोसो लाएर डुलाउँछ, यो हेरिराख्नुहोस्, स्पष्ट छ। र हाम्रो माग पुरा गर्नका लागि हामी सबै एकजुट हौँ। हिजोदेखि मैले भन्ने गरेको थिएँ, हाम्रो गन्तव्य एउटै हो, हामी एउटै डुङ्गाका यात्रीहरू हौँ भनेर मैले बारम्बार भनिराखेको अवस्था र मैले कसैलाई गाली पनि गरेको थिइनँ। तर अहिले पनि यो सफलताको चुचुरोमा पुगिराखेको अवस्थामा अझै पनि चाहिँ यसलाई यो मागलाई पुरा गर्न दिन हुन्न भनेर एउटा दुई चारजना एउटा यस्ता खराबी व्यक्तिहरू लागेका छन्। यसका भण्डाफोर हामीले अब म यो नयाँ सरकारलाई भेटिसकेपछि म मास मिटिङबाट पर्दाफास गर्छु कि यिनीहरूले चाहिँ हाम्रो तपाईँहरूको माग, हाम्रो जुन मागहरू छ विभेदमा जे जति थियो त्यो दिन सरकारले, ब्रिटिस सरकारले चाहँदा पनि ऊ नचाहने भनेपछि त्यसलाई कारवाही तपाईँहरूले कसरी गर्नुहुन्छ भनेर म जनता सामु भोलि जान्छु। हेर्नुहोस्।
गोर्खा च्यानलका लागि काठमाडौँबाट म अर्चना शर्मा।